जुन भगवानको वन्दना गरेर जीवनमा धोका हुँदैन त्यस्ताको पो वन्दना गर्नु, हैन? हामीले वन्दना कस्ताको गर्छौँ? जीवनमा धोका दिनेवालाको वन्दना गर्छौँ। यत् श्रवणम, जुन परमात्माको नाम सुन्नाले नै हाम्रो शरीर सारा पवित्र बन्छ, त्यस्तो निर्मल पवित्रको कुरा गर्ने कुरामा पो हामी अगाडि बढ्ने हो त। जुन कसैको कुरा, कसैको चाहिँ कहानी, कसैको व्यवहार, कसैको चाहिँ कर्म, कसैको स्वभावलाई बार बार हामीले निन्दा गऱ्यौँ यदि भने त्यस्तो निन्दनीय कर्मबाट हाम्रो जीवनमा पार पाइँदैन, शरीर अशुद्धि हुन्छ। त्यसैले शरीरको सम्पूर्ण अन्तर्भावलाई शुद्धि गर्नका लागि यस श्रवणम, यो कानबाट अत्यन्त राम्रा कुरा मात्रै सुन्ने प्रयत्न गर्नु। एकछिनको आनन्दका लागि अरूको नराम्रो कुरा सुनेर मजा नलिनु, त्यसले जीवनमा अत्यन्त ठुलो इन्सिडेन्ट वा एक्सिडेन्ट गराउँछ। किनकि कसैको पनि नराम्रो कुरातर्फ हामी जाने होइन, राम्रो कुरातर्फ जाने हो। किनकि हामी मानव हौँ, ज्ञान र चेतनाले युक्त भएको मानव हुन्छ, ज्ञान मात्रै भएको त अरू प्राणी पशु पनि हुन्छ। ज्ञान र चेतनाको बारेमा बुझौँ न एउटा सानो दृष्टान्त। हजुर हामीलाई भैँसी भन्ने कुरा थाहा छ, गाई भैँसी भन्ने जानिन्छ होला नि, कि बजारमा बसेर त्यो पनि भुलिसक्नुभयो? जय बोलो गौरीशङ्कर भगवानको। एउटा भैँसीको आमा हुनुहुन्छ, एउटा भैँसीको बच्चा छ मानिलिनुहोस्। ज्ञान र चेतना भनेको के हो म बताउँदैछु। त्यो भैँसीको जब बच्चा हुन्छ, बच्चा भयो एक महिनाको, आमा हुनुहुन्छ 6-7 वर्षको। अब त्यो भैँसीको बच्चालाई आमाको नजिकमा, एक महिनाको बच्चालाई माताजीको नजिकमै हजुरले राख्नुभयो भने भैँसीले, आमाले आनन्द मान्नुहुन्छ। गाईले वा भैँसीले जुनसुकै प्राणी लिनुहोस् आनन्द मान्नुहुन्छ, बाबुलाई चाट्नुहुन्छ। अनि त्यो एकछिन पछाडि हजुरले यो आमाले बाबुलाई यति माया गर्नुहुँदो रहेछ बच्चालाई, त्यसैले यसलाई अलिकति पर लैजाउँ त के गर्नुहुन्छ भनेर आमाको नजिकबाट त्यो बच्चालाई हजुरले छुट्याएर अन्त लैजान खोज्नुभयो भने त्यो माउले आमाले के गर्नुहुन्छ? हान्न खोज्नुहुन्छ, कराउनुहुन्छ। मेरो बच्चा हो, मेरो छोरा हो, मेरो छोरी हो, हे मानव तिमीले यहाँबाट अन्त नलैजाऊ न, यही बस्न देऊ, यही मेरो नेराघेरामा, यही मेरो सानिध्यमा राख्नुपर्छ, मेरो बच्चालाई कहीँ नलैजाऊ भनेर आमाले तपाईँ हामीलाई हान्न खोज्नुहुन्छ, कराउनुहुन्छ, बा बा गर्नुहुन्छ है। अनि ओहो यति धेरै माया गर्ने आफ्नो बच्चालाई यो पशुमा पनि ज्ञान रहेछ भनेर नजिकै ल्याएर फेरि छोडिदिनु भयो भने बडा राम्रोसँग प्रेम गर्नुहुन्छ, आमाले चाट्नुहुन्छ बच्चालाई। एकछिनपछि हजुरले दुई थरी घाँस लिएर जानुहोस्, यति माया गरेको बच्चालाई आमाले कतिको माया गर्नुहुँदो रहेछ भन्ने भाव बुझ्नका लागि दुई थरी घाँस लिएर जानुहोस्। एक थरी असाध्य हरियो दुबोको मन्टाको यो यति गराएर एक मुठी लिएर जानुहोस्, किनकि त्यो एक महिनाको बच्चा त कलिलो घाँस मात्रै खान सक्छ, त्यसले दह्रो घाँस खान सक्दैन। अनि आमाका लागि अलिकति पराल लिएर जानुहोस् कि आमाले त त्यो पराल पनि पुरानो घाँस पनि है सुकेको पनि खाएर पेट भर्न सक्नुहुन्छ। त्यो हरियो दुबोको एक मुठी घाँस र अनि गएर सुकेको पराल लिएर आमाले र छोराछोरीले सँगै पुग्न सक्ने खान सक्ने ठाउँमा भकारामा हालिदिनु भयो भने, राखिदिनु भयो भने त्यो हरियो घाँस पहिला बच्चाले खान्छ कि आमाले खान्छ? आमाले खान्छ। त्यो भैँसीले खाइदिन्छ, त्यो गाईले खाइदिन्छ। यानि कि यो हरियो घाँस मेरो छोरा मेरो छोरी यो सानो छ, एक महिनाको मात्रै छ, मुलायम घाँस खानका लागि यसलाई ल्याइदिएको हो, मलाई होइन, मैले त पराल खाएर पनि चाहिँ बाँच्न सक्छु भन्ने कुरा त्यो चाहिँ भैँसीमा ज्ञान छैन, चेतना छैन। मेरो बच्चा हो भन्ने कुरामा ज्ञान छ, मेरो बच्चा हो, यो बच्चालाई मेरो सानिध्यमा मेरो नजिकमा राख्नुपर्छ भन्ने ज्ञान छ, तर यो घाँस मेरो बाबुलाई ल्याइदिएको हो, मलाई ल्याइदिएको परालो भन्ने छुट्याउने चेतना छैन। किनकि उसले खानेकुरा आफैले मात्रै खान खोज्छ, माया बच्चालाई पनि गर्न खोज्छ। अब भैँसीमा र हामीमा एउटै कुरा स्वभाव भयो भने त के काम लाग्यो त? लाग्यो? लागेन। प्राणीमा र हामीमा एउटै एउटै कुरा, एउटै स्वभाव, एउटै खानपिन, एउटै बुझाइ भयो भने त काम लागेन। हामी भनेको मानव हौँ। हामी मानवमा ज्ञान र चेतना दुईटै कुराले युक्त भएको मानव हुन्छ, ज्ञान मात्रै भएको त अन्य प्राणीहरू पनि हुन्छ। त्यसैले ज्ञान र चेतना दुईटै कुराले युक्त भएको हामी मानव। यत वन्दनम, जुन भगवानको वन्दना गर्दा कहिले धोका नहोस्। यस श्रवणम, जुनको कथा श्रवण गर्नाले वा हरिसा नाम सङ्कीर्तन गर्नाले जीवनमा कहिले धोका नहोस्। यत कर्तव्यम, हाम्रो कर्तव्यलाई पनि पूर्ण रूपबाट पालना गर्न सक्यौँ भनेदेखिबाट लोकस्य सद्यो विदुनोति कलमसम, यो लोकमा रहेको संसारमा रहेको जति पनि कलमस छ त्यो सारा कलमसलाई निवारण गर्न सक्ने भगवान परमात्माको नाम छ बाबु। त्यही ईश्वरको नाम जप, त्यही ईश्वरमा भजन गर, त्यही ईश्वरमा तिमीले भक्ति लगाऊ। आजको 7 दिनका दिनमा तक्षक नाम गरेको नागराजाले डसेर मर्ने गतिमा पर्ने भय भइरहेको बेलामा बाबु मर्न डराएका राजा परीक्षितलाई सुखदेवजीले बडो गम्भीर स्वभावबाट ज्ञान बताउँदै जानुभयो। तिमीले कस्तो परमात्माको स्तुति गर्ने भन्दा सबैको मालिकको बिन्ती गर, सबैको मालिकको भक्ति गर। एउटा मात्रै मालिकको भक्ति गरियो भने निश्चित स्वार्थ प्राप्ति हुन्छ। तपाईँ हामी जागिरे छौँ भने जागिर दिनेवाला मालिकको ले जे भन्यो त्यही कुरा हामीले मान्नुपर्छ। मालिक आउनुभयो भनेर तयारी हुनुपर्छ, मालिक आउनुभयो भनेर समयमा उनलाई सेवा सत्कार गर्नुपर्छ, मालिकजी नमस्कार गर्नुपर्छ। मालिकलाई खुसी बनाइयो भने जागिरमा तनखा बढ्छ, जागिर दीर्घकाल तक जान्छ भनेर हामीले चाहिँ नोकरी गर्नेवाला मालिकसँग डराए जस्तै। अब यो संसारको मालिक को हो भन्नुहोस् त? संसारको मालिकसँग पनि त हामी डराउनु पर्यो नि। हामी व्यक्ति रूपी मालिकसँग डरायौँ, घरमा श्रीमान रूपी मालिकसँग डरायौँ, श्रीमती रूपी मालिकसँग डरायौँ, छोरा रूपी मालिकसँग डरायौँ, उद्योग चलाएको मालिकसँग डरायौँ, व्यवसाय चलाएको मालिकसँग डरायौँ, हैन? धन सम्पत्ति पाइन्छ कि भन्ने आशाको मालिकसँग डरायौँ। हामीले दुनियाँमा सबै मालिक चाहिँ नक्कली मालिकलाई मात्रै सेवा गरिरह्यौँ कि नक्कली मालिक है। अब त्यो नक्कली मालिकलाई सेवा गर्दै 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 जाँदा जीवनमा एक दिन धोका हुन्छ। नक्कली मालिकले नक्कली नोकरी दिन्छ या अस्थायी नोकरी दिन्छ। अस्थायी नोकरी खाँदै जानुभयो, एक दिन मालिकको राम्रो हुन सकिएन भने जागिरबाट निकालिदिन्छ। यदि थायी नोकरी खानुभयो भने मालिक रिसाउँदैमा जागिर जान्छ र जाँदैन। थायी नोकरी खाइयो भने मालिक रिसाउँदैमा जागिर जाँदैन। अनि अस्थायी जागिर खाएका छौँ भने मालिक रिसायो भने त्यही दिनबाट जागिरबाट छोड्नुपर्छ। हामीले साधना के गर्यौँ त भन्दा अस्थायी नोकरीवाला मालिकको साधना गरिरह्यौँ। त्यसैले जीवनमा हामी धोकामा छौँ, धोकै धोकामा यो जीवन बित्दैछ। त हामीले कस्तो मालिकको साधना गर्ने, कस्तो मालिकको सेवा गर्ने? श्रेयपतिर यज्ञपतिर प्रजापतिर धियापतिर लोकपतिर धरापतिर पतिर्गतिश्चान्दक विष्णु सात्वतां प्रसीदतां मे भगवान सतां पति भनेर हेर्नुहोस्। कस्तो मालिकको हामीले आराधना गर्ने, कस्तो मालिकको हामीले आराधना गर्ने? श्रेयपतिर, श्रीको मालिकको आराधना गर्नु पर्यो। श्री भनेको बुझ्नुहुन्छ? श्री भनेको महाकाली, महालक्ष्मी, महासरस्वती, जसले विश्व ब्रह्माण्डलाई चलायमान गराएका प्रकृति छन्, ती महाकाली, महालक्ष्मी, महासरस्वती। श्री माने धन, श्री माने ज्ञान, श्री माने वैभवता, श्री माने ऐश्वर्यता। यो सारा ऐश्वर्यको मालिक भनेको को हो त भन्दा भगवान हो। ऐश्वर्यको मालिकहरू संसारमा कोही छैन। ऐश्वर्यको मालिक भनेको भगवान हो। श्रियापति यज्ञपति, यो यज्ञको मालिक भनेको पनि भगवान हो। यज्ञमा हजुरहरूले पत्रम पुष्पम फलम तोया जे चढाउनुहुन्छ त्यो कसलाई चढाउनुहुन्छ? मलाई चढाउने होइन, यहाँ राजा नन्दजीलाई चढाउने होइन, यहाँ आएका दुई चारजनालाई यज्ञ सम्पन्न गर्नलाई या यसो दान दक्षिणा दिनु पर्यो भनेर चढाउने होइन। त्यो कसका निमित्तमा चढाउने भन्दा भगवानका निमित्तमा। यज्ञपति, यज्ञको मालिक को भन्दा भगवान हो। हामीले सोच्यौँ यज्ञ त्यसै कथा सत्सङ्ग यसो रमाइलो नाचगान यही मात्रै यज्ञ होला भन्ने सोच्यौँ, त्यो होइन। यज्ञ भनेको त अवतार हो। कृष्ण अवतार, राम अवतार, बुद्ध अवतार, कल्की अवतार भनेर भगवानको हामीले जुन गुणगान गाउँछौँ, त्यस्तै एउटा अवतार भनेको यज्ञ अवतार। यज्ञ भनेको भगवानको पूर्ण अवतार हो। त्यसैले त्यो यज्ञका निमित्तमा हामीले चढाउँछौँ। यज्ञको मालिक भनेको भगवान, श्रीको मालिक भनेको भगवान, यज्ञको मालिक भनेको भगवान। धिया पतिर लोक पतिर धरा पतिर, धरतीको मालिक भनेको पनि भगवान, विश्व ब्रह्माण्डको यो सारा जगतको मालिक भनेको पनि भगवान, लोकको मालिक भनेको पनि भगवान। सबैलाई संरक्षण गर्न सक्नेवाला, सबैलाई आफ्नो अनन्य भावबाट विश्व ब्रह्माण्ड चलायमान गराउन सक्नेवाला उनै भगवान परमात्मा हुनुहुन्छ। यस्तो लोकको अधिपति भगवान परमात्मामा नतमस्तक रूपबाट हामीले ध्यान गरौँ, मनन गरौँ, कीर्तन गरौँ। उही कृष्ण, उही भगवान नारायण, उसैलाई सम्झेर हामी वैकुण्ठको गतिमा जाने रे। कैलाशको शिवजी अयोध्याको राम,
कैलाशको शिवजी अयोध्याको राम।
हरे वृन्दावनको श्रीकृष्ण दर्शन गर्न जाउँ।